त्यसमा आसीन मैले मान्नुपर्ने व्यक्तित्वहरू एकदम छिटोभन्दा छिटो सिद्ध्याउने हिसाबले भन्दैछु र अगाडि त्यता पनि उत्कृष्ट मैले मान्नुपर्ने रेस्पेक्टेड व्यक्तित्वहरू हुनुहुन्छ, मेरो गार्जेनहरू हुनुहुन्छ, गार्जेनको भूमिका निर्वाह गर्नेहरू हुनुहुन्छ। मेरो एउटा सानो स्कुल पनि खोलेको छु, त्यो स्कुल लर्निङ ह्यान्ड्स टिम पनि आएको छ, एउटा प्री स्कुल खोलेको छौँ। र मेरो गार्जेन दाई हुनुहुन्छ, कर्म दाजु भन्छु, पारस नेपाल दाई पनि पछाडि हुनुहुन्छ, दाई लुकेर बस्नुभएको छ क्या, एकचोटि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाउजू हुनुहुन्छ, दाईसँगको सम्बन्धको कुरा पनि म जोड्छु। उहाँको छोरीले मेरो जुन बेला 2063 सालमा माया लै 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 भन्ने गीत टिभीमा आउँदाखेरि खुब हिट भएको थियो। त्यो गीत एकदमै छोरी पनि आएकी छिन्, परम्परा अहिले क्लास 9मा पढ्छिन्। उनले मन पराएको कारणले गर्दाखेरि दाइले पछि मलाई चिनेपछि एकैचोटि मलाई न्युज लेखिदिनु भएको थियो क्या। एकदम परम्परालाई धन्यवाद। आज परम्परा पहिलोचोटि अङ्कलको प्रोग्राममा एटेन्ड हुन पाएकी छिन्। परम्परा उठिदिनु हुन, परम्परा उठिदेऊ, माया लै लै मेरो गीत सुनेर हुर्केकी आज पारस दाईसँग सम्बन्ध जोड्नुमा परम्पराले गीत मन पराइदिएको कारणले पनि छ। त्यसैले जीवनको यात्रामा कसै न कसैको माध्यमबाट चाहिँ एउटा सम्बन्ध हुने रहेछ। र नेपाल सङ्गीत विद्यालयको माध्यमबाट चाहिँ, हुन त म फ्रेस स्टुडेन्ट थिइनँ नेपाल सङ्गीत विद्यालयको, र त्यस नेपाल सङ्गीत विद्यालयमा आएपछि चाहिँ मैले धेरै आफूलाई आफ्नो पङ्खहरू फैलाउने ठाउँहरू पाएँ। ठुल्ठुलो व्यक्तित्वहरू मैले घरैमा नसोचेको व्यक्तिहरू, नेसनल लेभलका, इन्टरनेसनल लेभलका म्युजिसियनहरू, जुन ग्रामी अवार्ड विजेताहरूसँग पनि सहकार्य गर्न पाइयो, वर्कसप गर्न पाइयो, डिफ्रेन्ट डिफ्रेन्ट देशका राम्रा राम्रा म्युजिसियनहरूसँग पनि। र त्यसै क्रममा सबैभन्दा ठुलो कुरो त प्रभु सरले अघि भन्नुभयो, प्रभु सर जस्तो गुरु पाएँ मैले। क्लासमा चाहिँ म पनि अलिक एग्रेसिभ टाइपकै मान्छे हो, सर र मेरो त्यति भाइब्स चाहिँ मिल्दैन थियो। म भने सरले मलाई सिकाउनु पर्छ नि कहाँ, अब त्यो भन्ने सरले पनि हजारौँ विद्यार्थी, सरले एकचोटि भन्नु पनि भएको छ, मैले यत्रो 2500 विद्यार्थीलाई सिकाएँ होला, सबैलाई मैले कन्भिन्स गर्न सकेँ, यो मदन गोपाललाई चाहिँ मैले कन्भिन्स गर्न सकिनँ। तर त्यति नै माया पनि छ, किनभने आगो ठुसेपछि त्यति नै माया पनि बढ्छ। आज सरले मलाई राग गाउँदाखेरि के भन्नुभएको छ भने, जुन बेला म रागहरू सिकिरहेको थिएँ, यमन रागको आलाप लिँदाखेरि मलाई के भयो भने आलाप मैले फिल्ममा गएर लिएको थिएँ र एकदमै राम्रो ल्याऊ मदन तिमीले, तर के के स्वर लाग्यो भन्दाखेरि स्वर त के लाग्यो के लाग्यो थाहा नै थिएन। त्यस पछाडिदेखि मैले सङ्गीतमा जीवन परिवर्तन भएर सोचाइ फरक भयो। त्यस पछाडि मैले बाटोमा हिँड्दा पनि के स्वर, चराले करायो भने के स्वरमा करायो, गाडीले करायो भने के स्वरमा करायो, घन्टी बज्यो भने नि दुईवटा घन्टी बज्यो भने दुईवटा घन्टीको इन्टरभल के छ त्यो कुराहरू एनालाइज गर्न थालेँ। गीत सुन्दा पनि कुन नोटबाट उठ्यो यत्तिकै आफूले आफूलाई एक्सर्साइज गर्न थालेँ। र त्यस पछाडि राग गाउँदाखेरि मैले जति गाउँथेँ बुझेर गाएँ। र आज 14 वर्षको वनवास भनौँ न, 58 सालदेखि औपचारिक शिक्षा लिएको मैले खास, र यसै सिलसिलामा मैले नेपाल म्युजिक इलाहाबाद सङ्गीतबाट पनि मैले प्राइभेट रूपमा ब्याचलर 6 इयरको कोर्स गरेको थिएँ, जुन प्रभाकर भन्छ। अनि नेपाल म्युजिक सेन्टरमा पनि मैले 8-9 वर्ष सिकाएँ, पढेँ। अहिले म सिकाउँदैछु त्यहाँ टिचरको रूपमा, र एमबिएच गरेँ मैले ललितकलाबाट पनि। र त्यो सरसँग सिकेपछि जीवन परिवर्तन भयो। त्यस पछाडि जब सरले मलाई त्यो कुरा भनेपछि मैले जब सुरहरूको अन्दाज हुन थालेँ, त्यस पछाडि म प्रतिको एक्साइटमेन्ट जुन म्युजिकप्रतिको त्यो एकदम घट्यो, एकदम त्यो ग्राफमा हेर्नु चाहिँ सिधै डाउन भयो। र मलाई त्यस पछाडिको दिनहरूमा समकालीन साथीहरू को हिट भए अनि कसले राम्रो गायो, त्यस्तो राम्रो भएको कुरामा त खुसी हुन्छ, तर रिस राग भन्ने कुरा चाहिँ बिस्तारै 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 एकदम, हुन त म यही संसारमा हिँडिरहेको छु, तर पनि जीवन जिउने तरिका थट चाहिँ फरक भयो। त्यस पछाडि जब सुरको ज्ञान हुन थाल्यो, त्यस पछाडि चाहिँ जीवन परिवर्तन भयो। र आफूले अहिले जुन धेरै टाढा एल्बम, त्यस पछाडि सरले भने पछाडि निकालेका एल्बमहरूमा चाहिँ मैले अन्दाजमा गरेका कुराहरू छैनन्। प्रत्येक लाइन बाई लाइन, वर्ड वर्डमा, एउटा एउटा म्युजिकमा पनि मैले त्यो डिस्कसन गर्न सक्छु, किन बुझेर गरेको छु। यानि कि बुझेर गरेको कुरा सबै राम्रो हुन्छ, श्रोताहरूले मन छुन्छ भन्ने चाहिँ होइन फेरि, तर अन्दाजको भरमा चाहिँ गरेको छैन। त्यस्तै साँघुरो फिल्म गर्ने तका जुन म्युजिक डिरेक्टरको रूपमा मलाई लिइयो, अरेन्जर नेपालको चर्चित अरेन्जरहरूसँग काम गरेँ। अरेन्जमेन्टले गर्दाखेरि चाहिँ मेरो म्युजिक डिरेक्टरबाटै नाम हट्ला जस्तो भयो, किनभने अलिकति खोजे जस्तो भएन। त्यस पछाडि म एकदम छटपटिरहेको थिएँ, उद्गमजीले मलाई त्यसमा पार लाउनु भएर अहिले एउटैमा जुन धेरैको काम गर्नु पर्दो रहेछ खासमा, आफ्नो राम्रो काम गर्यो भने एउटै काम पनि काफी हुँदो रहेछ। आखिर साँघुरो फिल्मको एउटै मात्र गीत थियो फिल्ममा, त्यो गीतले चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमै, यो मैले भनिरहेको छैन, अरूहरूले भनेको के कुरा भनिरहेको छु। एकदम परिवर्तन र गीत फिल्ममा गीत यस्तो पनि हुन्छ भन्ने कुराहरू जुन त्यो आवाज दिलाउने मौका मलाई म्युजिक डिरेक्टर, फिल्मको म्युजिक डिरेक्टर रूपमा चाहिँ गर्ने म्युजिक डिरेक्टरको रूपमा इस्टाब्लिस गराउन चाहिँ उद्गमजीको ठुलो हात रह्यो। र मैले उद्गमजी म एकदम समस्यामा छु, मेरो म्युजिक यसरी स्वीकारेको छु, एरेन्जमेन्ट राम्रो भएन भने मलाई चाहिँ म्युजिकबाटै चाहिँ हटाउने सम्भावना छ भनेपछि उहाँले त्यो गर्नुभयो। र यसमा अविरल थापाजीको शब्द छ, अहिले एल्बमको बारेमा पनि धेरै भन्नुहुन्छ। र आज मलाई त्यति नै दुःख लागिरहेको छ, किनभने म स्कुल पढाउने भएकोले म कति ठाउँमा विचार गर्छु, होस्टेलमा बच्चाहरू ल्याइन्छ, आफ्नो मनमुटुको टुक्राहरू, छोराछोरी आफ्नो सन्तान हो, र होस्टेलमा छोड्ने बेलामा एउटा राम्रो स्कुल खोजेर जसले कि मैले जसरी माया गरेको छु त्यति नै माया गर्छ भनेर विश्वासका आधार छोडिन्छ। र छोड्ने बेलामा जुन एउटा पीडा हुन्छ क्या, प्यारेन्ट्सलाई पनि पीडा हुन्छ, यता स्कुलको टिमलाई पनि पीडा हुन्छ, बच्चा आफैमा रोइरहेको हुन्छ। त्यस्तै आज म यो दोसाँधमा छु, जुन यत्रो 4 वर्ष यो अँगालोमा हुर्काएको आफूले गरेको गीत, कहिलेकाहीँ यस्तो पनि लाग्छ आफूले गरेको गीत आफ्नो लागि मात्रै गर्नु क्या हो, कहीँ पनि एक्सपोज नगरौँ कि जस्तो पनि लाग्छ। र जब सरले सङ्गीत बुझाएपछि मलाई त्यति हतारै पनि छैन अहिले म्युजिक फिल्डमा, त्यस्तै चर्चाको शिखरै चुमौँ भन्ने पनि छैन, एउटा कन्ट्रिब्युसन गरौँ, अब ठिकै छ मूल्याङ्कन भयो भने ठिकै छ, नभए अब म्युजिकै भयो, म्युजिकमा रमाउन पाइरहौँ। र म्युजिकमा रमाउनको लागि मैले गीतै नगाए पनि म्युजिकमा रमाउन सक्ने वातावरण आज बन्यो सरहरूको कारणले गर्दाखेरि। आज यहाँनिर लगभग लगभग 20% जति चाहिँ मेरो स्टुडेन्टहरू नै हुनुहुन्छ। स्टुडेन्ट भन्दा नि म गुरु भनेर म गर्व गर्न चाहने, एउटा मैले जानेको कुरा सेयर गर्ने एउटा माध्यम मिडिएटरको रूपमा मैले आफूलाई लिएको छु र मैले भन्ने गरेको पनि त्यही छु। र तपाईँहरूले मभन्दा माथि जानै पर्छ, नेपाली सङ्गीतलाई माथि लानलाई तपाईँहरू मभन्दा कम हुनुभयो भने तपाईँले सिकाएको फेरि तल तल डाउनवर्डमा जान्छ, त्यसै अपवर्डमा जानलाई तपाईँहरू मभन्दा माथि हुनैपर्छ। मभन्दा माथि जानलाई मैले के गर्नुपर्छ, म त्यसको लागि तयार छु होइन। जसरी एउटा माकुरा बच्चा माकुराले चाहिँ आफ्नो आमा जन्मदिने आमाहरूलाई खाएर चाहिँ बाँच्छ भनेर भन्नुहुन्छ, त्यस्तै त्यस्तो परेको खण्डमा मैले स्टुडेन्टहरूको लागि पनि सम्भवतः म धेरै गीत पनि गाउँछु जस्तो लाग्न, किनभने म सेल्फ कन्भिन्सिङ भइरहेको छु, धेरै गीत पनि गाउँछु जस्तो लाग्दैन, किनभने अब म जस्तै सपना बोकेर आउने मेरो धेरै स्टुडेन्टहरू भइसक्नु भएको छ र उहाँहरूको सपनाको लागि पनि आखिरी सबै आफैले गर्नुपर्छ भन्ने छैन। स्टुडेन्टले गरेको खण्ड पनि आज मैले गरेको कामले सरलाई एउटा खुसी मिलेको छ भने भोलि मेरो स्टुडेन्टले गरेको कामले पनि आज हामी यही स्टेजमा दुई पुस्ता छौँ, सरको चेला म, मेरो चेलाहरू पनि त्यता हुनुहुन्छ, चेला चेलीहरू। त्यस कारणले गर्दाखेरि धेरै टाढा एल्बम जुन निस्किने बेलामा चाहिँ अलिकति दुःख पनि लागिरहेछ। अब मेरो अँगालोबाट एउटा नैतिक अधिकार मात्रै रहनेछ। आजबाट चाहिँ यो देशव्यापी रूपमा अहिले डिजिटल प्लेटफर्म भयो, देशव्यापी रूपमा चाहिँ अब वर्ल्ड वाइड नै अब रिलिज हुँदैछ एल्बम। अब यसले तपाईँहरूले यसको जिम्मा चाहिँ अब यसको प्रोपर्टीको संरक्षण गर्ने, अब मैले त यो एल्बमबाट पाउने भनेको मबाट त फुत्क्यो, यो एल्बमबाट पायो भोलि बिजनेस राम्रो गरेर रेभेन्यूको रूपमा एउटा रोयल्टी मात्रै पाउने हो, यसमा मेरो नैतिक अधिकार रहला। तर यो सम्पूर्ण प्रोपर्टी चाहिँ अब मैले जसरी प्यारेन्ट्सले स्कुललाई बच्चाहरू होस्टेलमा पढाउने भनेर जिम्मा गरेर राम्रो बनाइदिनुहोस् भन्नुहुन्छ, राम्रो गरिदिनुहोस् भन्नुहुन्छ, त्यो अब यो कमी कमजोरी छ भने तपाईँहरूलाई मिलाएर सुधारेर यसलाई प्रचार प्रसार गरिदिनु हुनेछ, यसलाई प्रिजर्भ गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भनेर लिएको छु। र एल्बमको नाम धेरै टाढा, धेरै टाढा भए पनि अहिले डिजिटल युग हो, जो कोही नजिकै हुनसक्छ, एउटा मोबाइलमै अब संसार छ। त्यस कारणले गर्दाखेरि एल्बमको नाम धेरै टाढा भए पनि तपाईँहरूले चाहिँ यो एल्बमलाई चाहिँ नजिकबाट मूल्याङ्कन गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ। अहिले त तपाईँहरूले अब किन्नु पनि पर्दैन, डिजिटल प्लेटफर्म आजैबाट अडियो जुक बक्समा यो देखिरहनु भएको छ, युट्युबमा तपाईँले धेरै टाढा हाल्नुभयो भने यो 6वटै गीत सुन्न पाउनुहुनेछ। तपाईँहरूले सेयर गरिदिएर साथीभाइलाई गिफ्ट एउटा राम्रो गीतहरू छ सुनिदिनु होला, यसो यसो भनिदिनु भने त्यो धेरै सपोर्ट हुनेछ। र म्याक्सिमम् अब यो एल्बमबाट मैले त्यस्तो कमर्सियल एक्सपेक्ट गरेको छैन, यो चाहिँ एउटा राम्रो म्युजिक सुन्नेमा चाहिँ एउटा इन्टरनेसनल लेभलले चाहिँ एउटा जाओस् भन्ने हिसाबले लिइरहेको छु। र त्यसै स्वरूप मैले पाकिस्तानी सङ्गीतकार इमाद रहमानजीसँग चाहिँ कल्चर एक्सनको रूपमा पनि काम गरेँ, जसको दुईवटा म्युजिक भिडियो फेरि उल्टो काम गरेको छ, त्यो चाहिँ छैटौँ एल्बममा आउने भयो, तर यो धेरै टाढा एल्बमको चाहिँ म्युजिक भिडियो एउटा पनि छैन। र मलाई लाग्छ म्युजिक भिडियो बनाएपछि एउटा कथा जुन भिडियोले जे कथालाई चाहिँ एक्सप्यान्ड गरेर फैलायो त्यही कथाभन्दा बाहिर जान सकिँदैन भने एउटा स्वतन्त्र गीत चाहिँ तपाईँहरू जो जो लिसनर हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै थिङ्किङ बनाएर आफ्नै डाइरेक्सन आफ्नै कल्पनामा आफ्नै थिम बनाउन सक्नुहुनेछ। तर मेरो विचारमा चाहिँ खास म्युजिक भिडियो गीत भनेको चाहिँ म्युजिक भिडियो हुनु हुँदैन जस्तो लाग्छ। फिल्मी गीत चित्रपटमा चाहिँ फिल्मलाई पुस गर्नलाई गीत गरिन्छ भने एउटा म्युजिक भिडियो चाहिँ एउटा स्वतन्त्र गीतको चाहिँ मिनिङ धेरै हुनसक्छ। उनी छिन् धेरै टाढा भन्ने गीतबाट धेरै टाढा लियो, उनी छिन् धेरै टाढाको मतलब के हुनसक्छ? प्रेमिका पनि हुनसक्छ, प्यारो आमा बुवालाई उनी पनि भन्न सकिन्छ, छोराछोरी पनि भन्न सकिन्छ, साथी पनि भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि भिडियोले चाहिँ अब जस्तो प्रेमिकाको कुरा अब स्टोरीलाई लियो भने चाहिँ प्रेमिकालाई भनेको रहेछ भन्ने बुझियो, आफ्नो फ्यामिलीलाई भनेको रहेछ रहेनछ भन्ने कुरा बुझियो। त्यस कारणले गर्दा स्वतन्त्र गीतले चाहिँ धेरै त्यसको चाहिँ मिनिङहरू लाग्नेछ र धेरै टाढालाई एकदम एल्बमको नाम धेरै टाढा भए पनि नजिकबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै धेरै टाढा एल्बममा आबद्ध सम्पूर्णहरूलाई आभार व्यक्त गर्न चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष स्टुडेन्टहरू कतिजनाले चाहिँ मेरो गीतहरू रेकर्डिङ हुने क्रममा नै सुनिरहनु भएको छ र योजनाजीलाई म के रिक्वेस्ट पनि गर्न चाहन्छु भने हामी सबैजनाले बोलिसकेपछि एल्बममा आबद्ध हामी आज एल्बमभित्रकै आर्टिस्टहरू र केही विशेष अतिथिहरू हुनुहुन्छ र एल्बमको बारेमा छोटो छोटो भनेर अनि रिलिज गरे पछाडि चियापान गरेर सिध्याउने तर्खरमा छौँ। हुन्छ, thank you.
मदन गोपालजीको चाहिँ यो पाँचौँ एल्बम धेरै टाढा, जो चाहिँ विभिन्न आफ्नो जन्मथलो कर्मथलो सबै छोडेर चाहिँ विदेशमा जानुभएर चाहिँ बसिराख्नु भएको छ, उहाँहरूलाई समर्पित भन्नुभएको छ। यसले पक्कै पनि एउटा उचाइ लियोस्। सबै विदेशमा स्वदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो गीतले चाहिँ मन छुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। म सर्वप्रथम बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु मदन गोपालजीलाई। उहाँ मेरो मित्र पनि हो। सङ्गीत र स्पोर्ट्स मात्रै यस्तो चिज हो जसले चाहिँ एउटा युनाइट गर्छ जस्तो मलाई लाग्छ।
मैले 10 वर्ष जति झन्डै झन्डै भयो होला, मैले 10-11 वर्ष ललित कला क्याम्पसमा पढाउँदाखेरि पनि आएको थियो तिमी। अनि म नेपाल सङ्गीत विद्यालयमा पढाउने क्रममा मदनसँग मेरो राम्रो परिचय हुँदै गयो। मदन एकदम राम्रो विद्यार्थी हो। उसले शिक्षकले नसोचेको कुरा गर्न सक्छ, उसमा त्यति ट्यालेन्ट छ। उसले मसँग पढ्दा पढ्दै रेडियो नेपालको शास्त्रीय सङ्गीतमा स्वर परीक्षा पनि उत्तीर्ण गरेको मैले अरूको मार्फत सुने, त्यो ज्यादै खुसी लाग्यो, त्यो मलाई सरप्राइज पनि भयो। मेरा धेरै सङ्गीतमा विद्यार्थीहरू मैले जन्माउने सौभाग्य पाएको छु। त्यसमध्येमा मदनको एउटा आधुनिक गीत मात्र होइन, उसले शास्त्रीय सङ्गीतमा पनि राम्रो पकड छ। हुन त धेरै रागहरू हाम्रो स्कुलको नियमअनुसार विद्यार्थीहरू कहिलेकाहीँ परिवर्तन भइराख्ने सिलसिलाले गर्दाखेरि धेरै रागहरू पढाउन पाइएन, तर वास्तवमा एउटा राग सिक्यो भनेदेखि पनि त्यो जान्ने मान्छेले हजारवटा राग गाउन सक्छ। यो मदनमा त्यो खुबी छ। र मलाई एकपटक प्रज्ञा प्रतिष्ठानमा मदनले भनेको थियो, सर मैले तपाईँसँग दुईवटा तिनवटा राग सिकेँ, त्यो राग सिकेर मलाई यो म्युजिक गर्नलाई एकदम सजिलो पऱ्यो। वास्तवमा विद्यार्थीलाई एउटा चिज सिकाउँदाखेरि बाटो देखाइदिने हो विद्यार्थीलाई। र यस एल्बममा आज मलाई मदनले सम्झेको म धेरै खुसी छु। र यो एल्बममा मेरो अर्को विद्यार्थी पनि सम्मिलित भएको थाहा पाउँदा झन् खुसी लागेको छ। उद्गमलाई पनि मैले काठमाडौँ युनिभर्सिटीमा पढाएको, यसको लागि बधाई छ उद्गमलाई पनि, मदनलाई पनि र समग्र सबैजनालाई बधाई छ। यो एल्बमले राम्रो स्थान पाओस्, बजार पाओस्। हामीले यसको मैले म्युजिक भिडियो पनि सुने, हेरेँ है, त्यो म्युजिक भिडियो एल्बम हो,
यो अर्कै कमिङ सुन हो, त्यो कमिङ।
त्यो पनि राम्रो छ, एकदम बधाई छ र अब उत्तरोत्तर प्रगतिको कामना।